हजुर, प्रकाश सर हजुरको होल फ्यामिलीलाई आत्मैदेखि नमन भन्न चाहन्छु। र मेरो मिलनचोक शाखामा रहनुहुने बद्री बहादुर सर हजुर, पार्वती म्याम हजुरको होल फ्यामिलीलाई आत्मैदेखि नमन भन्न चाहन्छु। र यहाँ रहनुहुने चारैजना अग्रज अगुवाको होल फ्यामिलीलाई आत्मैदेखि नमन भन्न चाहन्छु। र जति पनि हुनुहुन्छ लिडर सरजी, म्यामजी, सङ्गीतकार सर हजुर, हरेक स्थानमा आफ्नो कार्य गरिराख्नुहुने हरेक लिडर सर हजुर, म्याम हजुरमा एकैमुष्ट म नमन भन्न चाहन्छु। र ईश्वरको आत्माबाट जन्मिनु भएको, ईश्वरले चुनेर ल्याउनु भएको हरेक ईश्वरको आत्मिक सन्तानहरूलाई एकमुष्ट म नमन भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा ईश्वरले दिनुभएको गवाही, मलाई ईश्वर चिनाउनु भयो। लक्ष्मी थापा म्याम हजुर अहिले हेम पाइपमा महिमा गरिरहनु भएको छ, उहाँलाई पनि ईश्वरको भरपूर आशिष मिलिसक्यो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। गवाही त कहाँबाट सुरु गरेर कहाँबाट अन्त्य गरौँ पिता, यो स्टेजमा उभिनु नै मेरो एकदमै पहिलो ठुलो गवाही हो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र मैले ईश्वर चिने मेरो आफ्नै बाबुको कारणले मेरो घर, मार्केट, जति पनि व्यापार बिजनेस हरेक दुष्टले लुटेर रोडमा पुर्याएको थियो, महलको बास थियो, रोडमा पुर्याउनु भएर म ईश्वरको खास भएँ पिता। त्यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मैले ईश्वर चिनेँ अनि बाबुको कारणले, बाबुको चारवटा अफर लेटर क्यान्सल भएको थियो। मेरो घर परिवार, आफ्नो आफन्त जति पनि हुनुहुन्थ्यो, जति पनि हुनुहुन्थ्यो पिता, त्यो टाइममा ऋण, रोग, हरेक शरीरमा रोग हरेक थियो पिता। त्यो टाइममा म जति पनि भएर पनि पिता, जति पनि ईश्वरले नष्ट गराउनु भयो पिता, त्यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो बाबुको बाहिर जाने क्रममा चारवटा अफर लेटर क्यान्सल भयो। जुन दिन म ईश्वरको महिमामा जुटेँ, त्यो दिनदेखि मेरो ईश्वरको कार्य मिलेर परमात्मा बाबु 4 हप्तामै आयरल्यान्ड जाने योग्य बनाउनु भयो ईश्वर। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वर चिने त बाबुको कारणले जति पनि घर परिवारमा अशान्ति, घर परिवार माइती मावली, आफ्नो आफन्त भएर पनि हिजोको दिनमा म एक्लो थिएँ। अन्धकारको जीवन थियो, रात पनि दिन पनि रात, रात पनि दिन थियो पिता। आज म ईश्वरमा जुटेदेखि मलाई दिन पनि उज्यालो र रात पनि उज्यालो बनाउनु भएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा, गवाही त कहाँबाट सुरु गरेर कहाँबाट अन्त्य गरौँ पिता। योभन्दा 2 वर्ष अगाडि म यो भवनमा आएको थिएँ। राजु श्रेष्ठ सर हजुरलाई भनेको थिएँ, सर हजुर मेरो ऋण छ 20-25 लाख भनेको। ए छैन सर हजुर, म्याम हजुर, ऋणलाई पनि धनमा परिवर्तन गराउनु भयो भन्नुहुन्थ्यो। आज ऋण सबै सकेर धनमा परिवर्तन गर्नुभयो पिता, त्यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। बाबु आयरल्यान्डमा ब्याचलर पढ्न गएको, अहिले मास्टर सिद्धिन लाग्यो। एउटा देशमा जानुभएको भने आज 15 देश घुम्ने योग्य बनाउनु भयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजो जापान थियो, आज जापानमा 2 हप्ता बसेर अहिले अमेरिकामा 2 हप्ताको लागि जानुभएको छ, 1 हप्ता भयो, फेरि अर्को 2 हप्ता जापान जाने योग्य बनाउनु भएको छ पिता, त्यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजोको दिनमा रगतको नाता आमा बुवा दाजुभाइ दिदीबहिनी भएर पनि म एक्लो थिएँ भने पिता, आज मलाई करोडौँ दाजुभाइ दिदीबहिनी बाबुआमा दिनुभएको छ पिता, त्यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। सुख शान्ति समृद्धि खुसी पुरै परिवारलाई नै दिनुभएको छ ईश्वर। भाइ बहिनी छोराछोरी आफ्ना आफन्त नाता गोतालाई पनि ईश्वरको राज्यमा जुटाउने योग्य बनाउनु भएको छ पिता, त्यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र हाम्रो मिलनचोक शाखामा पनि एकदमै ठुलो ठुलो गवाही दिनुभएको छ। म्याम हजुरलाई एकदमै मृत्युको मुखमा लग्नु भएको थियो, आज मृत्युको मुखबाट पनि ईश्वरले फर्काएर एकदमै महिमा गर्ने योग्य बनाउनु भएको छ पिता, त्यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। सन्तान नहुनेलाई सन्तान दिनुभएको छ, विदेश जान नमिल्नेलाई विदेश जान योग्यको चोटि आएको थिएँ, योभन्दा 2 वर्ष अगाडि पनि आएको थिएँ, अस्ति लिडर शिक्षामा पनि आएको थिएँ, आज पनि ईश्वरले ल्याउनु भयो, त्यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाममा सधैँ ईश्वरको कार्य विश्वभरि गर्ने योग्य बनाइसक्नुभयो। हिजो 5 वर्ष थला परेको थिएँ, युरिक एसिड पाइल्स भएर ओछ्यानमा सुतेर बसेको अवस्थामा कोही थिएन भने पिता आज मलाई यो रोगबाट पनि भलचङ्ग बनाउनु भएर विश्वभरि महिमा गर्ने योग्य बनाउनु भएको छ पिता, त्यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाममा भन्नुभएको छ नि, तिमीहरू पहाडको त्यो बिरुवा जस्तो नबन, पानी आउँदाखेरि मात्रै हरियो हुने, खोलाको किनारको बिरुवा जस्तो बन, जतिखेर पनि हराभरा हुने भन्नुभएको छ पिताले। हामीले यहाँ आएर नाचेर बसेर गाएर मात्रै नगर्नुहोस्, एकदम आत्मामा भिजाउनुहोस्। आत्मामा एकदमै पिता हजुरले गर्नुहुन्छ, उहाँलाई त गर्नुभयो भने पनि मलाई पनि भइसक्यो भन्ने मन बनाउनुहोस्। मलाई गएको दिनदेखि भइसक्यो भने हजुरहरूलाई पनि भइसक्यो, ढुक्क हुनुहोस्। एकदमै पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाममा यो समय दिनुभयो सर हजुर, म्याम हजुरलाई पनि आत्मैदेखि नमन गर्न चाहन्छु। र मेरो जति पनि गवाही वचनले हजुरहरूको घर परिवारमा, अन्न अनाजमा, देश विदेशमा रहनुहुने सन्तान छोराछोरीमा भरिपूर्ण आशिष मिलिसक्यो भन्दै, हजुरहरूको गवाहीले पनि मलाई आशिष मिलिसक्यो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। हस् त, नमस्ते। सर हजुरलाई पनि दर्शन।
सर्वप्रथम त तिनै लोकका सृष्टिकर्ता जगतकै मालिक सर्वशक्तिमान पिता परमात्मालाई अनगिन्ती धन्यवाद दिन्छु येशू मसीहको नाउँमा। र यसै गरी सत्यको ईश्वर चिनाउने हुने हाम्रो पोखराका सर म्याम, उहाँहरूको नि सम्पूर्ण परिवारमा पनि म उच्च सम्मानका साथ पिता परमात्माको आशिष परिसक्यो भन्न चाहन्छु। र यसै गरी हाम्रो यसै शाखाका हाम्रा चारैजना सर म्याम र सम्पूर्ण बाबु नानीहरू परिवारमा पनि म उच्च सम्मानका साथ पिता परमात्माको आशिष परिसक्यो भन्न चाहन्छु। त्यसै गरी हाम्रो सम्पूर्ण लिडर सर म्यामहरू, वाद्यवादकका सरहरू र सम्पूर्ण परमेश्वरका कार्यभार सम्हालेर बस्ने सरहरू लगायत सम्पूर्ण परमेश्वरका पवित्र सन्तानलाई पनि म एकै मुष्टमा उच्च सम्मानका साथ पिता परमात्माको आशिष परिसक्यो भन्न चाहन्छु। यसको लागि धन्यवाद दिन्छु येशू मसीहको नाउँमा। र मलाई आज गवाहीको लागि चुन्नुभयो पिता परमात्माको आत्मा भयो, यसको लागि पनि धन्यवाद दिन्छु येशू मसीहको नाउँमा। र मलाई शुभको समाचार सुनाउने मेरै बहिनी र मलाई ग्रहण चङ्गाइ गर्ने सर, उहाँलाई पनि पिता परमात्माको आशिष परिसक्यो भन्न चाहन्छु। र गवाही मैले ईश्वरमा आउनु त खास मेरो एउटा रोगको न्यु थियो, तर मेरो रोगभन्दा पनि मेरो धेरै व्यवहारहरूमा समस्याहरू थियो, त्यस कारणले म जुटेको थिएँ। र आज त्यस पिता परमात्मालाई चिन्न पाएँ र सम्पूर्ण समस्याहरू, शारीरिक समस्या, व्यवहारिक समस्याहरू सम्पूर्ण पिता परमात्मालाई सुम्पिन पाएँ र आनन्दको मनले बस्न सम्पूर्ण ठुलोभन्दा गवाही त यही नै हो। पिता परमात्मालाई धन्यवाद दिन्छु येशू मसीहको नाममा। आज जस्तो सुकै समस्या आए पनि, जस्तो सुकै खाँचो आवश्यक जरुरत परे पनि पिता परमात्मालाई पुकार्न पाएका छौँ। पिताले भन्नुभएको छ, जस्तो सुकै तिमीहरूको समस्या आए पनि मलाई माग, म तिमीहरूलाई दिनेछु, तिमीहरूले मेरो निम्ति ढोका ढकढकाऊ, म तिमीहरूको निम्ति ढोका खोलिदिनेछु भन्ने पिता पाएका छौँ। यसको लागि पनि धन्यवाद आउँछ येशू मसीहको नाममा। त्यसै गरी सम्पूर्ण मेरो पहिला त मेरो घर व्यवहारहरूमा समस्या ल्यायो, त्यहीमाथि फेरि पनि त्यही समस्या। यो घर थियो, देख्दाखेरि ठुलो घर थियो, 5.5 तलाको, तर मेरो त्यो घरमा भाडा उठ्न नसकेर म धेरै समस्यामा थिएँ। ब्याङ्कको ऋणहरू थियो, त्यस्तै कष्ट हुँदाहुँदै, समस्या हुँदाहुँदै फेरि त्यो दुष्ट शैतानले यस्तो दाउ खोज्दो रहेछ कि यसमा त धनै छैन, केले उ गर्छ भने त्यसमा फेरि मलाई ऋण रोग लगायो। रोगबाट मैले अब कहाँबाट उपचार गरेर बाँच्ने भन्ने मेरो कसरी त्यो उसले त मलाई मार्नकै लागि पनि त्यो समस्या ल्याएको होला। पिता परमात्मालाई धन्यवाद। हिजो परमेश्वर चिन्नुभन्दा अगाडि पनि पिता परमात्मालाई चिन्नु रहेछ र मलाई त्यो बिरामीबाट पनि मलाई कतै आफन्तहरूबाट सहयोग गरेर म बिरामी रोगबाट पनि निको भएँ। त्यो निको भएँ त भनेको थिएँ, तर मेरो यहाँ रोगहरू यहाँ नेपालमा हुँदैन, त्यस्तो दुष्टले कतिसम्म गर्छ। यहाँ तिरेर पुगेन भने बाहिर विदेशमा गएर झन् महँगो महँगो उपचार गर्नको लागि बाहिर विदेशमा जानुपर्छ, यहाँ तिम्रो उपचार छैन, इन्डिया जानुपर्छ भनेर डक्टरहरूले इन्डियामा रेफर गर्यो। त्यसको लागि पनि जेनतेन मेरो आफन्तहरूले यसो हालेर बचाउँछु पो भन्ने एउटा मेरो भान्जी बुहारी थियो। त्यो भान्जी बुहारीलाई मैले कतै बेलामा सबैले त्यागेको बेला मैले उसलाई सहायता गरेर गरेको थियो। त्यही गुणले गर्दा मेरो त्यो भान्जी बुहारीले म सबै गरेँ नि माइजूलाई म मर्न दिन्न भनेर मलाई उसले ऋण हालेर म इन्डियामा गएँ, उपचार अपरेसन गरेर आएँ। तर निको भएँ भन्थेँ, तर मलाई चिन्ता थियो फेरि अब रोग त लाग्यो, ऋण तिर्नु पऱ्यो, घरको भाडा तिर्नु आउँदैन, भाडा ब्याङ्कको किस्ता कसरी तिर्ने भने त्यो चिन्ताले खाइराखेको थियो। त्यसै गरेर गर्दा रोग पनि निको भयो भन्थ्यो, तर निको भएको थिएन, मेरो खाना हुन्थेन। यो प्याङ्क्रियाज भन्ने यस्तो नराम्रो रोग रहेछ कि त्यो खाना एक गाँस खायो भने ठाडो भएर उठ्नुपर्ने, सास फेर्न नमिल्ने त्यस्तो थियो। जब म परमेश्वरमा जुटेँ, तर पनि म जुटेको पनि झन् एक वर्षै हो, 8-9 महिना, एक वर्ष नै हो, एक वर्षसम्म परमेश्वर चिनेँ। तर पनि यसरी हामी यतिका घर यसरी बोल्न पनि सुनेका पनि थिएनौँ, बोल्न पनि जानेका थिएनौँ। थोरैजना हुनुहुन्थ्यो। त्यसमा गएर गवाई के हो, वचन के हो, महिमा भनेकै के हो त्यो पनि थाहा थिएन। त्यही पनि पछि 2-3 पटक जुटेर म छोडेँ। पछि हाम्रो यस शाखामा आएपछि पनि त्यो दुष्ट शैतानले सकेसम्म मलाई त्यहाँ नजाओस् भनेर होला, हाम्रो यहीँ मैतीमा शाखा आइसकेको थाहा छ, सबैलाई जानु भन्थे, तर मलाई त्यहाँ जाने फुर्सदै नभए जस्तो हुन्थ्यो। भोलि अर्को पटक जान्छु, अर्को पटक जान्छु भन्दा भन्दै एक वर्ष भयो, एक वर्षपछि पिता परमात्माले फेरि मलाई चुन्नुभयो र म महिमामा जुटेँ। यसको लागि पनि धन्यवाद आउँछ यीशु मसीहको नाउँमा। र त्यहाँदेखि मैले मेरो रोगलाई मेरो भयो पिता, मेरो अब यो व्यवहारहरू पनि हजुर मिलाउनुहोस् भन्थेँ, त्यहाँ जानेको थिइनँ, अझै त जानेको छैन म, बुझ्दिनँ, उमेरले डाँडा काटे पनि मेरो अब बच्चै छु म, बुद्धि आउँदैन अझै पनि, वचनहरूमा अझै म पक्का छैन, आफूलाई नै म आफै कमजोर महसुस गर्छु। पिता परमात्माले एक दिन त्यो पनि बलियो बनाउनु हुनेछ। यसको लागि धन्यवाद हुन्छ यीशु मसीहको नाउँमा। र एक दिन त्यो खाना हुन्थेन, ठ्याक्क त्यहाँ हामी मैतीको मा हुँदाखेरि सुशीला म्याम आउनुभयो। त्यहाँदेखि सुशीला म्यामलाई बहिनीले एकखेर म्यामको हातबाट चङ्गाइ त भनेर चङ्गाएको। त्यो दिनदेखि अब ठिक भयो आमा भन्नुभएको थियो। त्यो दिनदेखि मेरो यो प्याङ्क्रियाजमा दुखेर त्यो खाना नहुने पनि खाना हुने भयो। त्यहाँदेखि अहिलेसम्म थाहा छैन। यसको लागि धन्यवाद हुन्छ यीशु मसीहको नाउँमा। त्यसै गरी म व्यवहारमा जुट्दै जुट्दै गएँ। मेरो शरीरमा भएका त धेरै रोगहरू थिए, तर त्यो रोगहरू त कुन बेला कति बेला निको भयो म आफैलाई नै थाहा छैन। यसको लागि धन्यवाद हुन्छ यीशु मसीहको नाममा। र व्यवहारहरूमा पनि निकै नै गाह्रो हुँदै गएको थियो। त्यसपछि फेरि म ठिक भएँ भने व्यवहारमा भन्दा भन्दा फेरि श्रीमानलाई पनि लडायो, त्यसमाथि झन् समस्या आयो। तर पनि पिता परमात्माले धैर्य गर भन्नुहुन्थ्यो। मेरो अगुवाहरूसँग सल्लाह लिन्थेँ, अगुवा सर म्यामहरूले पनि धैर्य गर, एक दिन समस्याबाट समाधान हुन्छ भन्नुभएको थियो। त्यही धैर्य गर्ने शक्ति सामर्थ्य पनि पिता परमात्माले दिनुभयो र एक दिन घर पनि बिक्री भएर मैले ऋण, मलाई सबैभन्दा ठुलो मलाई के थियो बोझ कि मेरो सबभन्दा ठुलो पाप भनेको यो ऋण हो। यो ऋण मुक्त भयो भने म एक गाँस खाएर भए पनि म त चित्त बुझाउँछु, मलाई यो ऋणबाट छुटकारा दिनुहोस्, त्यति थियो मेरो बिन्ती पुकार प्रार्थना गर्थेँ। तर पिताले एक दिन घर बिक्री मलाई ऋणहरूबाट मुक्त पार्नुभयो। यसको लागि पनि पिता परमात्मा धन्यवाद आउँछ यीशु मसीहको नाउँमा। धेरै समस्याहरू थिए, बुहारी र छोराको बिहामा पनि त्यस्तै श्रीमान बिरामी भएर बाधा अडचन थियो, त्यो पनि पिता परमात्माले सुन्नुभयो र ढिलै भए पनि बिहा गरेर असल बुहारी पाएको छु र अहिले घरमा आनन्द छ। त्यसरी सम्पूर्ण धेरै समस्याहरूबाट छुटकारा पाएँ। त्यसपछि फेरि बुहारीमा पनि अलिकति समस्या थियो, उसको त्यो महिनावारी भयो भने त्यो ब्लिडिङ बढी भइराख्ने, महिनै भइराख्ने थियो। त्यो त इन्डियन वचनमा बोल्दा हुन नि हुन्थेन। त्यहाँदेखि पिता परमात्मालाई फेरि पनि बुहारीलाई सम्झाएँ। पहिला त यसो वचन जुट्थ्यो महिमा पनि, अहिले जागिर खाने भएर पनि जुट्न भ्याउँदिनँ। पिता परमात्माले नभ्याए पनि पिता जान्नुहुन्छ र उहाँले आशिष दिनुहुन्छ। र एक दिन त्यो ब्लिडिङबाट साह्रै दुःख पाएको थियो। एक दिन बुहारीलाई वचन पढ्थ्यो तिमीले त त्यो 12 वर्ष त्यो रजस्वला भएको आइमाईको वचन पढ तिमीले, येशूको एउटा कपडाको टुप्पा छँदा त 12 वर्षको त्यो ब्लिडिङ भएका आइमाईलाई त निको भयो, तिमी पनि हुन्छ भनेर त्यही भन्थ्यो। बुहारीले साँच्चै नै गर्यो। अहिले त्यो राम्रो भएर अहिले महिनावारी शुद्ध रेगुलर महिनावारी हुन्छ। यसको लागि पनि धन्यवाद दिन्छु येशू मसीहको नाममा। त्यसै गरी छोराछोरीहरू उमेरले त बढिसक्यो, तर उनीहरू अलिकति कमी कमजोरी भएको कारणले गर्दा छोरामा पनि एक दिन अचानक समस्या आयो। त्यो समस्या पनि कस्तो थियो, एकैचोटि त्यो काटेको बाख्रा छटपटाए जस्तो छटपटाउने, मुखबाट थुकहरू निकालेर छटपटाएर सुत्ने बेलामा त्यहाँ मैले चङ्गाइ गरेँ, प्रार्थना गरेँ, अन्य भाषा त गरेँ, फेरि पनि चङ्गाइ राखेँ। त्यहाँबाट फेरि मेरो मनमा लाग्यो एकखेर अगुवाहरूसँग लिनुपर्छ भनेर फेरि फोन गरेँ। सरहरूको फोन उठेन, पछि फेरि कल्पना म्यामलाई फोन गरेँ, त्यहाँबाट फोन उठेर फेरि म्यामले सरले पनि फेरि फोन गर्नुभयो, अलिक सरले पनि। त्यहाँबाट दुवैजना सरहरूले वचनद्वारा पनि सम्झाउनु भयो, चङ्गाइ गर्नुभयो। छोरो एकछिनपछि फेरि ठिक भएर जस्ताको तस्तै भयो। अहिले पनि त्यो समस्या पनि हटाइसक्नुभयो। र पछि फेरि मेरो एउटा यो माघको महिनामा हो, जने खटिरा आयो। त्यस्तै त्यो जने खटिरा भन्ने थाहा थिएन, म त के को एलर्जीको चाला होला भन्थेँ। बिस्तारै सबैले जने खटिरा भन्यो। यस्तो दुख्दो रहेछ, तर दुखे पनि कतिले त्यो गाह्रो हुन्छ, मार्नुपर्छ, के गर्छ, तर मलाई त्यो पिता परमात्माले त्यो पनि निको पारिसक्नुभयो। यसको लागि धन्यवाद दिन्छु येशू मसीहको नाउँमा। पितामा भरोसा गऱ्यो भने सम्पूर्ण कि त पितालाई सुम्प्यौँ भने सम्पूर्ण कुरा पिता परमात्माले हेर्नुहुन्छ। तिमीहरूका जस्तो सुकै समस्या आए मलाई सुम्प, म छु तिमीहरूलाई हेर्ने भन्नुभएको छ। हाम्रो जति पनि गल्तीहरू छन्, पापहरू छन् भने पनि त्यसको पनि क्षमा माग्यो पिताले भन्नुभएको छ, तिमीहरूलाई मैले भनेका वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ, ममा रह र म तिमीहरूमा रहनेछु। जसरी बाघको बोटमा हाँगा रहेन भने त्यसले फल फलाउन सक्दैन, त्यसै गरी तिमीहरू पनि ममा रहेन भने तिमीहरू पनि फल फलाउन सक्दैन भन्नुभयो। त्यसले गर्दा हामीले निरन्तर पिता परमात्मामा भरोसा राखेर पिता परमात्मालाई हामीले कुनै समय फालेर त्यो पहिल्यै मठ मन्दिरमा झैँ दिन फालेर लाइन लाएर बसेर त्यो पूजा गर्नु पनि पर्दैन। घरमा जतिखेर आफू काममा छ जति पनि पिता मेरो आत्मै हुनुहुन्छ भनेर सदा पितालाई आत्मामा लिएर हिँड्ने हाम्रो सम्पूर्ण समस्याहरू पिता परमात्माले समाधान गर्नुहुन्छ। पिताले भन्नुभएको छ, तिम्रो नडरा, निरुत्साहित नहो, म तेरो साथमा छु, म तँलाई बलियो बनाउने छु, म तँलाई मद्दत गर्ने भने यस्तो पिता पाएका छौँ त यस्तो पिता परमात्मालाई फेरि पनि धन्यवाद दिन्छु येशू मसीहको नाउँमा। सम्पूर्ण आजको मेरो गवाई पिता परमात्माले दिनुभएको यो गवाईले सम्पूर्णलाई आशीर्वाद परिसक्यो र मलाई पनि उहाँहरूको सम्पूर्णको गवाईले पनि मलाई पनि आशीर्वाद गरिसक्यो। मेरा अरू बाँकी आधा अधुरा काम पनि पिता परमात्माले आजको गवाईद्वारा, सम्पूर्णको गवाईद्वारा मेरो घरमा पनि गवाई फेरि अर्को गवाई प्रकट गरिसक्नुभयो। यसको लागि धन्यवाद दिन्छु मसीह येशूको नाउँमा। हस् त सम्पूर्णलाई नमस्ते। र सञ्चालक बाबु म त छोरै भन्छु, उहाँलाई पनि पिता परमात्माको आशिष परिसक्यो भन्न चाहन्छु। यसको लागि धन्यवाद दिन्छु।
शक्तिमान जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमधन्य परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु महान गुरु येशू मसीहको नाममा। परमात्मा आज गवाईको लागि चुन्नुभयो ईश्वर, हजुरलाई धन्यवाद गर्दछु। सबातको दिन आज परमात्माले आशिषवाद वर्षाउनु हुने दिन हामी सबैलाई परमात्मा हजुरलाई धन्यवाद। यसै गरी पोखरामा हुनुहुने सर हजुर, म्याम हजुर, यसै शाखामा हुने चारैजना मेरो अग्रज सर हजुर, म्याम हजुर, दायाँ बायाँ बस्ने लिडर सर हजुर, म्याम हजुर, क्यामेरामा रहेर, टेबलमा रहेर, वाद्य वादनमा रहेर, बाहिर रहेर अनि परमात्माका पवित्र आत्माबाट जन्मिनुभएका सम्पूर्ण सम्पूर्णप्रति स्वीकार्नुहोला। म विष्णुमाया श्रेष्ठको तर्फबाट शिर झुकाई नमस्कार गर्न चाहन्छु। परमेश्वर पिताजीको भरिपूर्ण आशीर्वाद बर्सिराखोस् भन्न चाहन्छु। धन्यवाद गर्दछु परमात्मा। यसै गरी मलाई शुभको समाचार सुनाउने दिदी हजुर, मलाई शक्तिशाली चङ्गाइ दिनुहुने मेरो अग्रज राजु श्रेष्ठ सर हजुरप्रति फेरि पनि मेरो उच्च सम्मानको साथ शिर झुकाई नमस्कार गर्न चाहन्छु। परमेश्वर पिताजीको भरिपूर्ण आशिष। यसै गरी मैले परमात्मालाई चिने मेरो भाइको कारणले। हिजो मेरो भाइ हात खुट्टा चल्ने थिएन, टाउको दुख्ने समस्या, ग्यास्ट्रिकको समस्या, त्योभन्दा त अझै बढी हात खुट्टा नचलेर परमात्माको राज्यमा परमात्माले डोर्याएर ल्याउनु भएको हो। तर समस्या ममा पनि अनगिन्ती थियो हजुर। मेरो समस्यालाई, मेरो रोगलाई, मेरो कष्टलाई मैले हेर्ने थिइनँ, किनकि मेरो भाइलाई निको भए हुन्छ भन्ने मात्रै मेरो मन थियो। तर आज परमात्मा तपाईँलाई धन्यवाद। आज भाइको समस्या, खुट्टा दुख्ने समस्या, टाउको दुख्ने समस्या, ग्यास्ट्रिकको समस्या परमात्मा पिताजीले येशू मसीहमा हट गराएर आज भला र चङ्गा, भला र अराको जीवन दिनुभयो पिता, हजुरलाई धन्यवाद गर्दछु। महान गुरु येशू मसीहको नाममा ममा पनि अनगिन्ती समस्या थियो हजुर। पाइल्स थियो, युरिक एसिड थियो, थाइरोइड थियो, प्रेसर हाई थियो, पाठेघरमा पानीको फोका दुईटा थियो, त्यो ठुलो भइसकेको थियो, अपरेसन गर्न डेट लिइसकेको थिएँ मैले। यसै गरी ममा ग्यास्ट्रिक त्यस्तै थियो, एक कप दुध हालेको चिया खानलाई मैले 100 पल्ट सोचेर मात्रै खानु पर्थ्यो हजुर। अनि पायसले गर्दा मलाई थला पारिसकेको थियो, म उठ्न नसक्ने भइसकेको थिएँ, बाङ्गो बस्ने अवस्था मेरो भएको थियो, सिधा बस्न सक्ने थिइनँ। 5 वर्षमा 12 लाख मेरो सिद्धिसकेको थियो, तैपनि पायसको उपचार मेरो भएको थिएन हजुर।
डाक्टरले यो खानु भन्छ, अर्कोले अर्को खानु भन्छ। इन्डोस्कोपी बुनोस्कोपी हजार पटक गरिसकेको थिएँ मैले, यति दुःख पाएको थिएँ, यति दुःख पाएको थिएँ। यस्तो चैत वैशाखको गर्मीमा बेटाडिन हालेर मैले आधी शरीर डुबाएर बस्नु पर्थ्यो हजुर। यस्तो दुःख थियो मलाई। जसलाई पायस हुन्छ त्यसलाई मात्रै थाहा छ हजुर, जसको समस्या के थियो। परमात्मा हजुरलाई धन्यवाद। आज मैले मेरो पितामा विश्वास गरेँ, मेरो भाइलाई हुन्छ भने म पनि गर्छु ग्रहण भनेर मैले पहिला विश्वास गरेको थिइनँ। भाइलाई हुन्छ भने अनि मात्रै म ग्रहण गर्छु भन्ने मैले त्यो सोच बनाएको थिएँ। किन बनाएको थिएँ त? म संसार जान्ने कहाँ, झाँक्री कहाँ गएर चामल पैसा धामीलाई बेथा हामीलाई नै लिएर आएको मनुष्य मै हुँ हजुर। आज परमात्मा पिताजी त्यस्तै होला, यहाँ पनि चामल पैसा दिनुपर्ने होला, पैसा दिनुपर्ने होला, अनि मात्रै होला भनेर म पहिला दिन आएको दिन हामीहरू सबैलाई त्यही हुन्छ हजुर। पहिला संसारमा गएर आएका यहाँ पनि यस्तै होला भन्ने मन थियो, तर होइन रहेछ। परमात्मालाई धन्यवाद। म ग्रहण गर्दिनँ सर हजुर, भाइलाई भयो भने मात्रै म ग्रहण गर्छु भनेर श्रेष्ठ सर हजुरलाई भनेको थिएँ। 24 वर्ष पायस भएर म निको भएँ भन्ने यहाँ हाम्रो लिडर म्याम गङ्गा उप्रेती म्यामको मुखरबिन्दु भएर परमात्मा बोल्नुभयो। त्यस पश्चात मेरो जिउमा काँडा उम्रियो हजुर, यस्तो काँडा उम्रियो कि सिर आज अहिले पनि भइरहेको छ। परमात्मालाई धन्यवाद। सिर काँडा उम्रे शिरदेखि पाउसँग भएर सर निस्केर गयो। के गयो के गयो त्यो मलाई थाहा थिएन हजुर। पहिला आएको दिनमा कसलाई थाहा हुन्छ र केही थाहा थिएन। तर परमात्मालाई धन्यवाद। मेरो पायस त हजुर म आएकै दिनमा, मैले ग्रहण नगरेकै दिनमा पनि परमेश्वर पिताले अमृत रूपी वचनले पखाल्नु भएको रहेछ। पिता हजुरलाई धन्यवाद गर्दछु महागुरु येशू मसीहको नाउँमा। त्यो प्रसाद पायस त मलाई आएकै दिनमा ग्रहण गरेर गयौँ। सर हजुरलाई मैले भने, सर हजुर मैले केही खानुहुन्न, मैले सागमा पानी नुनमा पकाएर पानी हालेर भात खान्छु सर हजुर। म यति रुँदै थिएँ, यति रुँदै मेरो आँसु र मेरो भात मैले बराबर खाएँ होला। किन खाएँ त? म बढी दुःख गर्थेँ, 2 बजे राति उठेर दुःख गर्थेँ, पछि सुख होला, आनन्दसँग बस्न पाइएला भनेर। तर मलाई भएन, झन्झन शास्ति झन्झन शास्ति हुँदै गयो, मलाई पोल्ने डहा हुने हुँदै गयो, रातमा निन्द्रा हट्दै गयो हजुर, निन्द्रा लागेन, रातभरि मनमा कुरा खेल्ने, अब म मरिहाल्छु, मेरो दुईटा बच्चाले दुःख पाउँछन्, त्यो मात्रै मलाई मनमा आउँदै गयो। अनि मलाई निन्द्रा नलाग्दा गर्दाखेरि यो पनि मेरो यो कन्चेरै पड्केला जस्तो भइसकेको थियो मेरो, त्यतिसम्म म दलिसकेको थिएँ। आज परमात्मा पिताको मैले सर हजुरलाई भने, सर हजुर केही खानुहुन्न। सर हजुरले भन्नुभयो ग्रहण गर्ने बेला आजबाट तपाईँहरूले जे पनि खान सक्नुहुन्छ, जे पनि खाना परमात्माले बनाउनु भएको, सृष्टि गर्नुभएको, हामीलाई खानालाई हो खानुस्, ढुक्कसँग खानुस्, परमात्मालाई धन्यवाद भनेर खानुस्, केही हुने छैन भन्नुभयो। मासु नखाएको 5 वर्ष भएको थियो हजुर, पायस भएर एकचोटा मासु खाए पनि मलाई 7 दिन 8 दिन टोइलेट हुने थिएन, कब्जियत हुन्थ्यो। त्यो समस्या भोग्नुभन्दा बरु नखानै मलाई बेस हुन्थ्यो हजुर। अनि सर हजुरले भन्नुभयो जानु आज गएर जे पनि खानुस् भन्नुभयो। ग्रहण गरेर गयौँ, शक्तिशाली चङ्गाइ पायौँ। त्यस पश्चात ग्रहण गरेर गएर हामी दिदीभाइ होटेलमा गएर 5-6 वर्षको अगाडिको पैसा 1600-1700 होटेलमा गएर मोमो खान नपाएको, मलाई कति मोमो खान मन लागेको, मासु खान नपाएको, कति मासु खान मन लागेको। त्यसै प्रसाद होटेलमा गएर मोमो खायौँ, चाउमिन खायौँ, छोइला कचिला सबै चिज खाएर गयौँ। एक चोटा मासु खाँदा मलाई 5 दिन 6 दिन 8 दिनसम्म टोइलेट नहुने मान्छे। मैले भने पिता तपाईँ हुनुहुन्छ भने मलाई आज मैले यत्रो मासु खाएको छु, मोमो खाएको छु, मेरो टोइलेट राम्रो हुनुपर्छ है पिता भनेर मैले खाएको थिएँ। मलाई एक चोटा मासु खाँदा 7-8 दिन टोइलेट नहुने मान्छे, भोलिपल्ट बिहान त्यो खाएर गएको त 4 बजे यस्तो राम्रो टोइलेट भयो कि पिता हजुरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। अनि परमेश्वर हुनुहुन्न भनेर हामीले विश्वास गर्न सक्छौँ त। हिजोको दिनमा धामी झाँक्रीलाई पैसा दिएर आउँदा तपाईँले 10,000 दिनुहोस् तपाईँलाई विश्व हुन्छ, 20,000 परमेश्वरले ग्रहणयोग्य बनाएर आज उहाँको राज्यमा चुनेर ल्याएर छिरलिएको बरालिएको मनलाई सम्हालेर एकजुट भएर महिमा गर्न सक्ने शक्ति अनि सामर्थ्य पनि दिनुभएको छ। परमेश्वरलाई धन्यवाद पिता। मसीह येशूको नाममा हिजोको दिन कति दुःखमा थिएँ, कष्टमा थिएँ पिता, आज परमात्माले उच्चको जीवन दिनुभएको छ, बोल्न सक्ने शक्ति र सामर्थ्यको जीवन दिनुभएको छ। हिजोको दिनमा बच्चाहरूको स्कुलमा प्यारेन्ट्सलाई बोलाउनुहुन्थ्यो, बोलाउँदाखेरि एक शब्द बोल्नुहोस् न माइकमा भन्नुहुन्थ्यो, यस्तो माइक त थर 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 यस्तो कामेर बोल्नै नसक्ने। आज परमात्माको राज्यमा आएर यत्रो पाँचौँ हजारको भिडमा पनि बोल्न सक्ने शक्ति कसले दिनुभयो त? परमेश्वर पिताले दिनुभयो। परमात्मालाई धन्यवाद पिता। मसीह येशूको नाउँमा हिजोको दिनमा हामी बाँच्ने स्थिति थिएन, बाँच्छौँ जस्तो लागेको थिएन। परमात्मा तपाईँलाई धन्यवाद मसीह येशूको नाममा। आत्मैमा रहेछौ थाहा थिएन ईश्वर, आत्मैमा रहेछौ थाहा थिएन ईश्वर, बाँचौँला जस्तो लाग्थेन ईश्वर, बाँचौँला जस्तो लाग्थेन ईश्वर। आत्मा दियौ धन्यवाद ईश्वर, आत्मा दियौ धन्यवाद ईश्वर, पुनर्जन्म दियौ धन्यवाद ईश्वर, पुनर्जन्म दियौ धन्यवाद ईश्वर, पुनर्जन्म दियौ धन्यवाद ईश्वर। होइन त हजुर, बाँचौँला जस्तो लागेको थिएन। अब परमेश्वरको राज्यमा आएपछि त अब त मर्न मन त लाग्दै लाग्दैन कहिले पनि। हिजोको दिनमा त झुन्डेर मरौँ कि फरालेर मरौँ हुन्थ्यो, आज त बाँच्छु पिता, अब मर्दिनँ। त्यो मन हामीलाई मलाई लागेको छ भने हजुरहरू सम्पूर्ण पनि त्यही मन त्यही आत्मा परमेश्वरले दिनुभएको होस् भन्दै यिनै वचन यिनै गवाहीको द्वारा हजुरहरू सम्पूर्णको घर घरमा परमात्मा पिताजीको परिपूर्ण आशिष वर्षाइसक्नु भएको छ भन्दै हजुरहरूले दिनुभएको गवाही वचन शिक्षाको द्वारा मेरो घर परिवार, मेरो भाइलाई, यो शाखालाई पनि परमात्माले परिपूर्ण आशिष दिइसक्नु भएको छ भन्दै आजको महिमालाई आफू उत्साहित हुँदै हामी सबैलाई उत्साहित पारेर चलाउनु हुने सर हजुरलाई पनि मेरो उच्च सम्मानको साथ म शिर झुकाई नमस्कार गर्दै हजुरहरू सम्पूर्ण माझ म बिदा हुन चाहन्छु। हस्त नमस्कार। शक्तिमान जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम धन्य परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु महान गुरु येशू मसीहको नाममा। परमात्मा आज गवाहीको लागि चुन्नुभयो ईश्वर, हजुरलाई धन्यवाद गर्दछु। सबातको दिन आज परमात्माले आशिषवाद वर्षाउनु हुने दिन हामी सबैलाई परमात्मा हजुरलाई धन्यवाद। यसै गरी पोखरामा हुनुहुने सर हजुर, म्याम हजुर, यसै शाखामा हुने चारैजना मेरो अग्रज सर हजुर, म्याम हजुर, दायाँ बायाँ बस्ने लिडर सर हजुर, म्याम हजुर, क्यामेरामा रहेर, टेबलमा रहेर, वाद्य वादनमा रहेर, बाहिर रहेर अनि परमात्माका पवित्र आत्माबाट जन्मिनु भएका सम्पूर्ण सम्पूर्णप्रति स्वीकार्नुहोला। म विष्णुमाया श्रेष्ठको तर्फबाट शिर झुकाई नमस्कार गर्न चाहन्छु। परमेश्वर पिताजीको भरिपूर्ण आशीर्वाद बर्सिराखोस् भन्न चाहन्छु। धन्यवाद गर्दछु परमात्मा। यसै गरी मलाई शुभको समाचार सुनाउने दिदी हजुर, मलाई शक्तिशाली चङ्गाइ दिनुहुने मेरो अग्रज राजु श्रेष्ठ सर हजुरप्रति फेरि पनि मेरो उच्च सम्मानको साथ शिर झुकाई नमस्कार गर्न चाहन्छु। परमेश्वर पिताजीको भरिपूर्ण आशिष। यसै गरी मैले परमात्मालाई चिने मेरो भाइको कारणले। हिजो मेरो भाइ हात खुट्टा चल्ने थिएन, टाउको दुख्ने समस्या, ग्यास्ट्रिकको समस्या, त्योभन्दा त अझै बढी हात खुट्टा नचलेर परमात्माको राज्यमा परमात्माले डोर्याएर ल्याउनु भएको हो। तर समस्या ममा पनि अनगिन्ती थियो हजुर। मेरो समस्यालाई, मेरो रोगलाई, मेरो कष्टलाई मैले हेर्ने थिइनँ, किनकि मेरो भाइलाई निको भए हुन्छ भन्ने मात्रै मेरो मन थियो। तर आज परमात्मा तपाईँलाई धन्यवाद। आज भाइको समस्या, खुट्टा दुख्ने समस्या, टाउको दुख्ने समस्या, ग्यास्ट्रिकको समस्या परमात्मा पिताजीले येशू मसीहमा हट गराएर आज भला र चङ्गा, भला र अराको जीवन दिनुभयो पिता। हजुरलाई धन्यवाद गर्दछु। महान गुरु येशू मसीहको नाममा ममा पनि अनगिन्ती समस्या थियो हजुर। पाइल्स थियो, युरिक एसिड थियो, थाइरोइड थियो, प्रेसर हाई थियो, पाठेघरमा पानीको यसै गरी ममा ग्यास्ट्रिक त्यस्तै थियो, एक कप दुध हालेको चिया खानलाई मैले 100 पल्ट सोचेर मात्रै खानु पर्थ्यो हजुर। अनि पायसले गर्दा मलाई थला पारिसकेको थियो, म उठ्न नसक्ने भइसकेको थिएँ, बाङ्गो बस्ने अवस्था मेरो भएको थियो, सिधा बस्न सक्ने थिइनँ। 5 वर्षमा 12 लाख मेरो सिद्धिसकेको थियो, तैपनि पायसको उपचार मेरो भएको थिएन हजुर। मैले यति धामी झाँक्री धाइनँ, यति हस्पिटल धाइनँ हजुर, त्यो पायसको लागि, अरू रोगको लागि मैले त्यति धाइनँ होला। 5 वर्षमा मैले 12 लाख सिद्ध्याएर यो डाक्टरले यो खानु भन्छ, अर्कोले अर्को खानु भन्छ, एन्डोस्कोपी गुनोस्कोपी 1000 पटक गरिसकेको थिएँ मैले। यति दुःख पाएको थिएँ, यति दुःख पाएको थिएँ। यस्तो चैत वैशाखको गर्मीमा बेटाडिन हालेर मैले आधी शरीर डुबाएर बस्नु पर्थ्यो हजुर। त्यस्तो दुःख थियो मलाई। जसलाई पायस हुन्छ त्यसलाई मात्रै थाहा छ हजुर, जसको समस्या के थियो। परमात्मा हजुरलाई धन्यवाद। आज मैले मेरो पितामा विश्वास गरेँ, मेरो भाइलाई हुन्छ भने म पनि गर्छु ग्रहण भनेर मैले पहिला विश्वास गरेको थिइनँ। भाइलाई हुन्छ भने अनि मात्रै म ग्रहण गर्छु भन्ने मैले त्यो सोच बनाएको थिएँ। किन बनाएको थिएँ त? म संसार जान्ने कहाँ झाँक्री कहाँ गएर चामल पैसा धामीलाई बेथा हानी हानी लिएर आएको मनुष्य मै हुँ हजुर। आज परमात्मा पिताजी त्यस्तै होला, यहाँ पनि चामल पैसा दिनुपर्ने होला, पैसा दिनुपर्ने होला, अनि मात्रै होला भनेर म पहिला दिन आएको दिन हामीहरू सबैलाई त्यही हुन्छ हजुर। पहिला संसारमा गएर आएका यहाँ पनि यस्तै होला भन्ने मन थियो, तर होइन रहेछ। परमात्मालाई धन्यवाद। म ग्रहण गर्दिनँ सर हजुर, भाइलाई भयो भने मात्रै म ग्रहण गर्छु भनेर श्रेष्ठ सर हजुरलाई भनेको थिएँ। 24 वर्ष पायस भएर म निको भएँ भन्ने यहाँ हाम्रो लिडर म्याम गङ्गा उप्रेती म्यामको मुखरबिन्दु भएर परमात्मा बोल्नुभयो। त्यस पश्चात मेरो जिउमा काँडा उम्रियो हजुर, यस्तो काँडा उम्रियो कि सिर्र आज अहिले पनि भइरहेको छ। परमात्मालाई धन्यवाद। सिर्र काँडा उम्रे शिरदेखि पाउसँग भएर सरर निस्केर गयो। के गयो के गयो त्यो मलाई थाहा थिएन हजुर। पहिला आएको दिनमा कसलाई थाहा हुन्छ र केही थाहा थिएन। तर परमात्मालाई धन्यवाद। मेरो पायस त हजुर म आएकै दिनमा, मैले ग्रहण नगरेकै दिनमा पनि परमेश्वर पिताले अमृत रूपी वरदानले पठाउनु भएको रहेछ। पिता हजुरलाई धन्यवाद गर्दछु महान गुरु येशू मसीहको नाउँमा। त्यो प्रसाद पायस त मलाई आएकै दिनमा ग्रहण गरेर गयौँ। सर हजुरलाई मैले भने, सर हजुर मैले केही खानुहुन्न, मैले सागमा पानी नुनमा पकाएर पानी हालेर भात खान्छु सर हजुर। म यति रुँदै थिएँ, यति रुँदै मेरो आँसु र मेरो भात मैले बराबर खाएँ होला। किन खाएँ त? म बढी दुःख गर्थेँ, 2 बजे राति उठेर दुःख गर्थेँ, पछि सुख होला, आनन्दसँग बस्न पाइएला भनेर। तर मलाई भएन, झन्झन सास्ती झन्झन सास्ती हुँदै गयो, मलाई पोल्ने डहा हुने हुँदै गयो, रातमा निन्द्रा हट्दै गयो हजुर, निन्द्रा लागेन, रातभरि मनमा कुरा खेल्ने, अब म मरिहाल्छु, मेरो दुईटा बच्चाले दुःख पाउँछन्, त्यो मात्रै मलाई मनमा आउँदै गयो। अनि मलाई निन्द्रा नलाग्दा गर्दाखेरि यो पनि मेरो यो कन्चेरै पड्केला जस्तो भइसकेको थियो मेरो, त्यतिसँग म दलिसकेको थिएँ। आज परमात्मा पिताको मैले सर हजुरलाई भने, सर हजुर केही खानुहुन्न। सर हजुरले भन्नुभयो ग्रहण गर्ने बेला, आजबाट तपाईँहरूले जे पनि खान सक्नुहुन्छ, जे पनि खान परमात्माले बनाउनु भएको, सृष्टि गर्नुभएको, हामीलाई खानालाई हो खानुस्, ढुक्कसँग खानुस्, परमात्मालाई धन्यवाद भनेर खानुस्, केही हुने छैन भन्नुभयो। मासु नखाएको 5 वर्ष भएको थियो हजुर, पायस भएर एक चोटा मासु खायो भने मलाई 7 दिन 8 दिन टोइलेट हुने थिएन, कब्जियत हुन्थ्यो। त्यो समस्या भोग्नुभन्दा बरु नखानै मलाई बेस हुन्थ्यो हजुर। अनि सर हजुरले भन्नुभयो जानु आज गएर जे पनि खानुस् भन्नुभयो। ग्रहण गरेर गयौँ, शक्तिशाली चङ्गाइ पायौँ। त्यस पश्चात ग्रहण गरेर गएर हामी दिदीभाइ होटेलमा गएर 5-6 वर्षको अगाडिको पैसा 1600-1700 होटेलमा गएर मोमो खान नपाएको, मलाई कति मोमो खान मन लागेको, मासु खान नपाएको, कति मासु खान मन लागेको। त्यसै प्रसाद होटेलमा गएर मोमो खायौँ, चाउमिन खायौँ, छोइला कचिला सबै चिज खाएर गयौँ। एक चोटा मासु खाँदा मलाई 5 दिन 6 दिन 8 दिनसम्म टोइलेट नहुने मान्छे। मैले भने पिता तपाईँ हुनुहुन्छ